साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
आसामको गुवाहाटीमा 5.8 म्याग्निट्युडको भूकम्प गएको छ। आइतबार साँझ गएको भूकम्पको धक्का नेपालको पूर्वी भागसम्म धक्का भएको थियो। जेनजी आन्दोलनका अभियन्ता सुदन गुरुङले पीडितहरूको माग तत्काल पूरा गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उनले शहीद परिवारको माग भोलि सोमबार बिहानसम्म सम्बोधन नभए सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि ढल्ने चेतावनी समेत दिए। सहरी विकास मन्त्रालयले 3 दिनभित्र आगलागीबाट क्षति भरेका भौतिक संरचना, अन्य उपकरण लगायत गाडीहरूको विवरण निकाल्ने तयारी गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपालको राजनीतिक परिदृश्य नै बदलिदिएको छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ भने फागुन 21 गतेका लागि चुनावको मिति घोषणा भइसकेको छ। गत हप्ता भएको जेनजी आन्दोलनका क्रममा जलाइएका सवारी साधनले सिंहदरबार परिसर भरिएको छ। आन्दोलनकारीले जलाएका ती सवारी साधनहरू अहिले सिंहदरबारको विभिन्न स्थानमा यत्रतत्र छरिएका अवस्थामा देखिन्छन्। हेटौँडा उपमहानगरपालिकाका उपमेयर राजेश बानियामाथि हातपात गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। आइतबार बिहान हेटौँडा 1 बुद्ध चोकमा उपमेयर बानियामाथि आक्रमण भएको हो। जेनजी प्रदर्शनको फाइदा उठाउँदै नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कमा लुटेराहरू प्रवेश गरेर रकम लुट्न सुरु गरे। वाणिज्य ब्याङ्क लुटपाटमा संलग्न 5 जनालाई सेनाले पक्राउ गरेर अनुसन्धानको लागि प्रहरीको जिम्मा लगाएको छ। जेनजी आन्दोलनका कारण छुटेका मुद्दाहरूको सुनवाई अब 30 दिनभित्र गरिने भएको छ। रौतहट जिल्ला अदालतले आज एक सूचना जारी गर्दै विद्यमान परिस्थितिलाई मध्यनजर गर्दै यस्तो व्यवस्था गरिएको जानकारी दिएको हो। मुख्य सचिव एकनारायण अर्यालले जेनजी आन्दोलनका क्रममा अहिलेसम्म 72 जनाको निधन भएको जानकारी गराएका छन्। स्पेनको राजधानी मड्रिडको एक भवनमा भएको विस्फोटमा परेर एकजनाको मृत्यु भएको छ। यस घटनामा अरू 25 जना घाइते भएका छन्। शनिबार दिउँसो क्यानाडाको टोरन्टोमा आयोजित आप्रवासन विरोधी र्याली र त्यसको विरोधमा भएको विरोध प्रदर्शनमा निकै हंगामा भयो। यस क्रममा टोरन्टो प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। शनिबार लन्डनमा अति दक्षिणपन्थी कार्यकर्ता टमी रोबिन्सनले आयोजना गरेको र्यालीमा हिंसा भड्कियो। यस र्यालीमा करिब 1.5 लाख मानिसहरू सहभागी भएका थिए। गाजापट्टीका विभिन्न भागमा इजरायली आक्रमणमा परी कम्तीमा 45 प्यालेस्टिनी नागरिकको मृत्यु भएको सरकारी समाचार संस्था वाफाले जनाएको छ। आसाम
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।